EH Digital. We inform, we entertain, we inspire.
Himalaya Television HD का लागि JPT Creation को प्रस्तुति हास्य टेली श्रृङ्खला Dabur Red Paste presents Sakki Goni.
Powered by Divya Cooking Oil, Vegan Max.
Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by
Divya Cooking Oil.
नयाँ भेगन म्याक्सको डबल नजल स्प्रेले गर्छ लामखुट्टे नाश।
Co-sponsor
Jensa Carpet.
Joy Anti-Hair Fall Shampoo. Joy, beautiful by nature.
Dish Home Fiber Net, जोड्दै सारा देशलाई।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Godrej Expert Hair Color.
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
सकिगो नि।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भराउन, मर्नका निम्ति नमरी अरूका निम्ति मराउन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त
सकिगो नि।
म त गाउँको गोठालो बजार जान पाइन, खान्छौ होला कमल बिस्कुट मिठाई लैन। के खान्छौ कमल, के खान्छौ कमल, सुन्तला कि। हेलो मुन्नी।
बलु, तपाईँ कहाँ हुनुहुन्छ?
म निजी निवासमै छु मुन्नी।
एउटा अर्जेन्ट काम छ, तपाईँ तुरुन्तै डाँडामा आउनुहोस् त।
हुन्छ मुन्नी, म आइहालेँ।
हस्।
मुन्नी, त्यस्तो अर्जेन्ट के पर्यो भन्यो त?
कुरा के भने नि बलु, तपाईँ पनि बेरोजगार हुनुहुन्छ, म पनि बेरोजगार छु। मलाई एउटा बिजनेस गर्ने सोच आयो।
बिल्कुल बिल्कुल, मेरो फ्याउरीले बिजनेस गर्छु भन्दा म हुँदैन भन्नुला त। बिजनेस चाहिँ के हो?
मैले जानेको भनेको नै जुम्बा हो। म तराईमा बस्दा जुम्बा सिकाउने काम गर्थेँ। अब यहाँ पहाडमा पनि जुम्बा सिकाउने कक्षा सञ्चालन गर्न पाए राम्रै हुन्थ्यो। यहाँ पनि ठुलो ठुलो भुँडी लागेर मोटो मोटो मान्छे देखेको छु। जुम्बा कक्षामा म्युजिकमा उफार्न पाए सबैजना हेल्दी हुन्थे। जुम्बा कक्षाको लागि लगानी गरिदिनु पर्यो। हस्।
ए आमा ओ, लगानी कहाँबाट गर्नु लगानी? मान्छेसँग यहाँ सुक्को छैन।
अरूले आफ्नो गर्लफ्रेन्डको खुसीको लागि के के गर्छन्, तपाईँ भने त्यति पनि गर्न सक्नुहुन्न। ठिकै छ।
नरिसाउन मुन्नी, लगानी गर्न म रेडी छु। बाबुहरूसँग अंश मागेर भए पनि तिम्रो जुम्बा कक्षाको लागि लगानी गर्छु, तिमी ढुक्क भौ। बाबोरोसँग अंश माग्न गयो भने खुट्टो भात दिइहाल्छन्। सोच चाहिँ नयाँ हो फ्याउरीको। कुन पैसोले खोलिदिने हो जुम्बा? पैसो छैन।
यो रेडियो नेपाल हो। प्रभात लामाबाट समाचार सुन्नुहोस्। सरकारले नेपालभर रहेका बेरोजगार युवाहरूलाई शैक्षिक प्रमाणपत्र धितोमा राखेर ऋण दिने निर्णय गरेको छ। नेपालमै केही गर्छु भन्ने युवा युवतीहरूको लागि यो योजनाले सम्बोधन गर्छ भन्ने कुरामा नेपाल सरकारले विश्वास व्यक्त गरेको छ।
ए आमा हो, ऊ बेलामा त्यत्रो टुप्पी कसेर पढेको काम लागेछ ल। बाबोरोले ए बाले पढेर काम छैन, पढ्न छोड्दे भन्दा पनि जबरजस्ती झगडा गरेर पढेको चाहिँ आज आएर काम लाग्यो। अब टक्क मार्कसिट राख्ने हो, ब्याङ्क गएर लोन झिक्ने हो, जुम्बा कक्षा सुरु गर्ने हो। सर नमस्कार।
नमस्कार।
नेपाल सरकारले बेरोजगार न्यूनीकरण गर्नको लागि गजबै घोषणा गरेछ। हामी जस्तो बेरोजगार युवालाई चाहिएको सरकारै यस्तै हो। लु त मलाई तुरुन्त लोन चाहियो।
लोन त तपाईँलाई दिने हो, तर धरोटी राख्न के ल्याउनु भएको छ?
सरकारले शैक्षिक प्रमाणपत्रको आधारमा लोन दिने रे। लु त दिइहाल्नु त। मार्कसिट लिएर आएको छु।
कहाँ 3 कक्षा पढेको मार्कसिटलाई लोन दिन मिल्छ त? मिल्दैन लोन दिन।
हो र?
सकिगयो नि, सकिगयो नि।
कता पुगेर आइसे बले?
यसो बैङ्कसम्म पुगेर आएको नि।
मेरी आमै नि बैङ्कमा पो पुगेर आएको भनेपछि डिपोजिट गरियो कि निकालियो?
दुइटै होइन, कुरो अर्कै छ पाँडे बोरो। म अलि समस्यामा छु।
समस्यामा छु? के पर्यो त्यस्तो? ए भनेपछि कुरो त्यस्तो पो हो। अब कला सञ्चालनको लागि ठाउँ अन्त खोज्नु परेन। मेरै कटेज ढुङढुङटी खाली छ, त्यही कला सञ्चालन गर्दा भइहाल्यो। क्यास्केट पनि मसँग पुरानो क्यास्केट छ, त्यही क्यास्केट बजाएर म्युजिकमा उफार्दा भइगयो। मोटोपन भएका मान्छेहरू पनि खोज्ने जिम्मा मेरै भयो। तर मलाई मार्केटिङ हेडमा राख्न त। अनि ए बले एउटा कुरो नि, मुन्नीले मोटोपन घटाउँछ त भने सबै व्यवस्था होला, जुम्बा क्लास लिनलाई मान्छेहरू पनि आउलान्। यदि मुन्नीले मोटोपन घटाइन भने त कुटाइ खान्छस् नि फेरि तैँले।
घटाउँछे के पाँडे बोरो, घटाउँछे। उहाँ जनकपुरमा मुन्नीको काम भनेकै जुम्बा सिकाउने रहेछ। उता तराईभरि मुन्नीलाई जुम्बा टिचर भनेर चिन्दा रहेछन्। यो कुरा त आज आएर भनी नि त मुन्नीले मलाई। पहिल्यैदेखि जुम्बा सिकाएको थियो भने त अहिले मालामाल हुने रहेछ।
खै मलाई त अझै डाउट लागिरहेछ है बले, मुन्नीले मोटोपन घटाउँछ भन्ने कुरामा चाहिँ।
100% घटाउँछिन् पाँडे बोरो। यी मेरो मार्कसिटको कसम।
अब त्यसो हो भनेदेखि यसो गरौँ नि त बलु, पछि रिस्क किन लिने हामीले, होइन? मुन्नीले मोटोपन घटाउँछिन् भनेदेखि मोटो मान्छे अन्त खोज्नु परेन, मेरै घरभित्र छिन् लुरी। पहिला चाहिँ मुन्नीले लुरीलाई घटाएर देखाउनु पर्यो। यदि लुरीको मोटोपन घट्यो भनेदेखि अनि मजाले मार्केटिङ गरेर जुम्बा कक्षा सञ्चालन गरौँला, होइन?
सही कुरो पाँडे बोरो, सही कुरो। यो कुरा म मुन्नीसँग राख्छु।
जुम्बा क्लास चलो भनेदेखि त जैसिटीमा एउटा घर बनो त मेरो, होइन?
मुन्नी सुन न, लगभग जुम्बा क्लास सुरु गर्ने भयो। पाँडे बोरोको कटेजमा क्लास गराउने भयो। मान्छे पनि मै खोज्छु भनेका छन् पाँडे बोरोले। तर एउटा कुरा प्रुफ गर्नुपर्ने भयो।
के कुरा प्रुभ गर्नुपर्ने भयो बलु?
लुरी छैन लुरी, लुरीलाई तिमीले जुम्बा गराएर घटाएर देखाउनु पर्ने भयो। त्यति गर्यौ भने पाँडे बोरोले सिकाउने ठाउँदेखि लिएर मान्छे बटुल्नेसम्म सबै कुरामा सहयोग गर्छन्। सकिन्छ त लुरीलाई घटाउन?
किन नसक्नु, मजाले सक्छु। यो मेरो लागि ठुलो कुरा होइन बलु। आजैदेखिबाट म लुरीलाई जुम्बा क्लास दिन्छु।
पाँडे बोरो, मुन्नीले म सक्छु, आजैबाट सुरु गरौँ भनिन्, त्यही भन्न आएको।
हो र? ल ल ल ल ल, ए लुरी रेडी?
केलाई रेडी भन्नुभएको बुवा?
जुम्बालाई यहाँ एउटा मनग्गे आम्दानी हुने कुरो ल्याइरहेछ के यो बलेले, त्यसको लागि चाहिँ तिमी रेडी भइहाल्नु पर्यो। ल त,
मैले त कुरै बुझिनँ नि बुवा।
ल अब कुरो के छ भनेदेखि नि बुहारी, ल त बुहारी तिमी रेडी भइहाल्नु पर्यो, होइन?
ए यस्तो रहेछ नि त कुरा। पैसा पनि पाउने, मेरो मोटोपन घटेर स्लिम भएपछि म हिँड्न पनि पाउने। म रेडी छु।
ल ल ल बले, मुन्नीलाई भनेर हाम्रो लुरीको ट्रायल क्लास सुरु गराइहाल।
उफार मुन्नी उफार, उफार मुन्नी उफार, उफार मुन्नी उफार, अझै मजाले उफार, उफार मुन्नी उफार,
तपाईँ चिन्ता नलिनुहोस्, अब तपाईँ चाँडै स्लिम भएर म जस्तै हुनुहुन्छ।
उफार मुन्नी उफार।
मजाले उफ्रिनुहोस्। 1 2 3 4 5 6 7 8।
ओ यस यस। यस आज मेरो फ्याउलीले लुरीलाई मजाले जुम्बा सिकाइनी होइन, घट्न त घट्छ नि लुरी।
किन नघट्नु, तपाईँ हेर्दै जानुहोस् न, लुरी घटेर म जस्तै स्लिम हुन्छ।
राम्रो राम्रो राम्रो।
पाल मुन्नी पाल। आज पनि जुम्बा तगडाले सिकायो तिमीले। लुरी घट्छ होला नि है
मजाले घट्छे, तपाईँले चिन्तै लिनु पर्दैन।
मुन्नी? घट्दैछिन् नि लुरी।
खै बलु, घट्दैछिन् होला कि?
ले घट्छिन् होला कि? हार खाँदैछौ कि क्या हो मुन्नी?
होइन, किन हार खानु, घट्छिन् लुरी, घट्छिन्, म प्रुभ गरेरै देखाउँछु।
ए बले पक, 3-4 दिन भइसक्यो लुरीलाई मुन्नीले जुम्बा क्लास लिएको, अहिलेसम्म लुरी जस्ताको तस्तै छिन् त, घट्ने छाँटकाँट देख्दिनँ म। हेरै बले, लुरीको मोटोपन घटेन भनेदेखि चाहिँ जुम्बा क्लास सलास केही पनि सञ्चालन हुँदैन नि फेरि, मैले भनिदिएको छु।
होइन होइन, घटाउँछिन् रे। म जसरी भए पनि घटाउँछु भनेकी छिन्। त्यही पनि 3-4 दिन त भयो, बिस्तारी घटाइहाल्छिन् नि। नियमित रूपमा जुम्बा गराइरहेछिन् मुन्नीले।
त्यो त मलाई पनि थाहा छ, तर अझै लुरीलाई घटाउँछु नै भन्छ मुन्नीले।
मैले भनेको पत्याउनुहुन्न भने जुम्बा टिचर मुन्नीकै मुखबाट सुन्नुहोस् न। ल हिँड्नुहोस्, यहाँ बसौँ। मुन्नी, लुरी घट्छिन् कि घट्दिनन् यहाँ पाँडे बोरोलाई भनिदिनु पर्यो, मलाई नपत्याइदिएर।
त्यही लुरीलाई जुम्बा सिकाउँदा सिकाउँदा आफू नै ज्वरो आएर ढले। लुरी घट्दिन, तपाईँ नै भन्नुहोस् क्लास सञ्चालन गर्ने कि नगर्ने?
म्याम, आज कति बजेबाट हो हाम्रो जुम्बा क्लास?
अरे बाबा, भयो, म सक्दिनँ।
सकिगयो नि, सकिगयो नि।
ए है ए है, हनै बान, म धान गोड्नलाई खेततिर लागेँ, त चाहिँ म आउँदाखेरि खाना बनाएर रेडी गरेर राख्नु।
कसलाई भने होला?
त बानलाई नि
ए अब अरू केही काम नपाएर भात पकाएर बस्छु होला नि म।
अरू कुरा म जान्दिनँ, म आउँदाखेरि खाना बनाएर नराख्न अनि मैले के गर्छु? हुन त तँ मुलासँग दोहोरो कुरो किन गरिराख्नु? अहिलेलाई यति बुझ, म आउँदाखेरि खाना रेडी हुनु पर्छ। बसी बसी खाना पल्किएको छ छैन?
पकाएको पकाइ हो भात त। अब गाउँतिर जाने हो, आफूलाई व्यवस्था भइहाल्छ, अरूको मतलबै भएन नि मलाई।
भन्नुहोस् न।
हामी चाहिँ स्वास्थ्य स्वयंसेविका, अहिले देशैभरि फैलिरहेको डेङ्गुको बारेमा जनचेतना फैलाउन हिँडेका।
ए हजुर हजुर,
डेङ्गुबाट बच्नका लागि घर वरिपरि रहेका खाल्टा खुल्टीहरूलाई पुर्ने, घर आँगन सफा राख्ने र शरीर ढाक्ने लामो बाउडा कपडाहरू लगाउने।
र यदि डेङ्गु भइहाल्यो भने पनि नजिकैको स्वास्थ्य चौकीमा गएर डाक्टरसँग परामर्श लिने। बुझ्नुभयो नि?
बुझेँ बुझेँ, यस्तो मजाले बुझेँ नि मैले, टोटल्ली क्या A to Z भन्छ नि। यस्तो मजाले बुझाइदिनु भएकोमा thank you ल।
You are welcome. ल त अहिले हामी धेरै ठाउँमा जानु छ, लाग्छौँ है।
अनि यति राम्रो कामको लागि हिँड्नु भएको छ, खानपिन भयो त?
भएको छैन।
कता खानुहुन्छ त खाना?
खोइ अहिले टुङ्गै छैन, यता कतै होटल सोटल होला नि।
होटेल त यो गाउँमा छैन। स्वास्थ्य सम्बन्धी जनचेतना फैलाउँदै हिँड्दाखेरि आफ्नै स्वास्थ्य बिगार्ने कुरो पनि हुँदैन, फेरि भोक भोकै हिँड्नु राम्रो पनि होइन। खाना मेरैतिर खाउँ कि आज?
हुन त हुन्थ्यो, फेरि हजुरलाई दुःख हुन्छ होला। होस् छोडिदिनु।
होइन होइन, केही छैन केही छैन। जब त्यति खाना बनाएर खुवाउनलाई के को दुःख हो? यसो गरौँ न त, तपाईँहरू जनचेतना फैलाउँदै गर्दा म ठ्याक्क खाना रेडी गर्छु अनि म खबर गर्छु, हुँदैन?
हुन्छ नि त।
हुन्छ। बरु खबर पो कसरी गर्ने होला? नम्बर?
हुन्छ लिनुहोस् न। 9843। हस् त, अब हामी जान्छौँ ल।
हस् हस्, खाना पाक्ने बित्तिकै म फोन गरिहाल्छु। अब खाना पकाउन त कहाँ रहर थियो र, यही महिला स्वास्थ्य स्वयंसेविकाकै लागि भए पनि आज भान्सामा जाँगर चलाउनु पर्ने भयो, भेट्नुपर्छ। अरू केटाहरू चाहिँ केटी पटाउन चट्ट नयाँ कपडा लाएर ह्यान्डसम बनेर इम्प्रेस बनाउन खोज्छन्, आफ्नो चाहिँ स्वास्थ्य स्वयंसेविका पटाउनलाई कुरो खानामा आएर अड्क्यो। जति मिठो पकाएर खुवाउन सक्यो त्यति पटाउने चान्सेस बढी छ, खट्नुपर्छ।
ए अँ थालिएछ नि त होइन? तँलाई नझाँटेसम्म तैँले काम गर्दैनस् भन्ने कुरो मलाई राम्रोसँग थाहा थियो। ल ठिक छ, आज छोराले पकाएको खानेकुरा खान पाइने भयो। अलिकति ठुलो स्वर गर्नुपर्छ यसलाई, काम चाहिँ यसले गर्छ है। कको अलि भोकै पो लागिसकेको थियो मलाई, पाकेन भने।
पाकेपछि म खबर गरिहाल्छु त।
अझै मलाई यहाँ दुईटा जति अचारको आइटम बनाउनु छ क्या।
ए है ए है, आज पहिलोचोटि मेरो छोरोले खाना बनाउँदैछ। के त भन्दाखेरि आखिरमा हो नि त, 84 व्यञ्जन नै बनाएर खुवाउँछ कि क्या हो। ठिकै छ ठिकै छ, बना है बना बाबु बना। ककु
ए भन्दैछु त म रेडी भएपछि खबर गर्छु भनेर।
ए ल ल ल, पका पका, म बोलिनँ।
ल खाना रेडी भयो, अब फोन गर्नु पर्यो।
ल दाइ, डेङ्गुबाट कसरी बच्ने र यसको रोकथाम कसरी गर्ने भन्ने बारे तपाईँलाई थाहा भयो नि है?
हेलो,
हजुर म कके, अघि भेट भएको थियो नि हाम्रो, त्यही त यहाँ खाना रेडी भएको थियो, कहाँ पुग्नु भएको छ, खाना खाना आउने कि भनेर पो।
हो र? हेर्नु न, हामी यता तल सिम्लेतिर पो आइपुगेका छौँ। अब त्यहाँ आएर खाना खाएर फर्किँदा ढिला हुन्छ जस्तो छ। के गर्ने होला? तपाईँलाई दुःख मात्रै हुन्छ जस्तो छ।
सिमले पुग्या हो? त्यसो भए यता आउनु परेन, म खाना लिएर सिमलेमै आउँछु नि त। खाना त खानुपर्छ है।
यतै ल्याउनुहुन्छ र? कस्तो अप्ठ्यारो लाग्यो मलाई त।
होइन होइन, त्यस्तो अप्ठ्यारो मान्नुपर्ने केही छैन, खाना त खानुपर्छ। टाइममा खाना खाएन भने फेरि थाहा छ नि ग्यास्ट्रिक हुन्छ।
हुन्छ नि त, हामी तल सिमले राजन सुवेदीको घरमा छौँ है।
हस् हस् हस्, म खाना लिएर आइहालेँ। लाने भनेपछि अब खाना केमा लाने त?
ककु कता? होइन आज आइटमै आइटम खुवाएर मार्ने भयो यसले। पक्कै भित्र पकाउँदा पकाउँदै के आइटम पुगेन, करेसाबारीतिर लसुन प्याज अदुवा धनियाँ लिन गएको हुनुपर्छ। आज त खाने भयो यो। डोको किन ककु? होइन यसले डोको खाट दराज जम्मै पकाउँछ है क्या आज? केही बोलौँ भने म खबर गरिहाल्छु नि भन्छ। खोइ के हो के हो? ए है है, होइन फेरि कता हिँड्यो यो? ए गावा पकाउनु लागेछ। ठिक छ ठिक छ, पका। ए पक पक। होइन पान, यो पकाएको भाँडा डोकामा हालेर कता त?
अहिलेलाई के बुझ भने बाउ, यो तिमीलाई बनाएको खाना होइन, यो खाने ठाउँ अन्तै छ र केही राम्रा मान्छेले खाँदैछन् यो खाना।
ए है ए है, होइन छोराले पकाएको खाना खाउँला भनेर यत्रो बेर कुरेर बसे, के त भन्दाखेरि आखिरमा हो नि त। अहिले चाहिँ खाना खाने ठाउँ अल्तै छ भन्छ है पान। खै यहाँ डोको बिसा, मलाई भोक लागिसक्यो।
मिल्दैन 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 मिल्दैन।
ए के को मिल्दैन? ए है ए है, होइन मेरै लागि खाना बनाइरह होला भने त के त भन्दाखेरि आखिरमा हो नि त। कसका लागि घोटी घोटी 84 व्यञ्जन बनाइरहेको रहेछ है पान। के गर्ने, छोरो पर्यो मार्न भएन, ठुक्क डोको बोकेर कहाँ हिँड्यो।
सकिगयो नि, सकिगयो नि।
म खाना लिएर आइरहेको छु, बाटो अलिक कन्फ्युज भयो, कताबाट पो हो?
हजुर कहाँ आइपुग्नुभयो?
म यो मेन रोडबाट झरेर यो सहायक रोडमा फाँट छ नि फाँट, ठ्याक्कै फाँटनिर बसिरहेको छु। सिमलेतिर झर्दैछु, घर चाहिँ ठ्याक्कै कन्फ्युज भयो।
हुन्छ नि त, त्यसो भए तपाईँ त्यहीँ बस्दै गर्नु, म यहाँ एकजनालाई लिन पठाइदिन्छु है त।
हस् हस्।
खाना लिएर आउनुभएको तपाईँ नै हो?
हो मै हो,
ए, मलाई लिन पठाउनु भएको, ल जाउँ।
जाउँ जाउँ।
ल नानीहरू एकछिन बस्दै गर्नु है त।
ओहो, डोकोमै खाना? हजुरलाई साह्रै दुःख दियौँ है आज हामीले।
होइन होइन, ठिक छ ठिक छ। अब यस्तो पवित्र कामको लागि हिँड्नु भएको छ, तपाईँ जस्तो मान्छेलाई खाना खुवाउन पाउनु पनि मेरो लागि गर्वको कुरो हो नि। यसो गरौँ, भोक लाग्यो होला, खानाको तयारी गरौँ।
कस्तो मिठो खाना बनाउनु भएको।
मिठो बनाउँछु नि म,
हजुरलाई पाउने केटी त कति भाग्यमानी होली है।
बुझे भइगयो नि।
तपाईँलाई त टमाटरको अचार एकदम मनपर्ने होइन? लिनुहोस्।
Thank you baby.
अनि उहाँ चाहिँ?
ओहो, उहाँलाई त मैले हजुरलाई चिनाउनै बिर्सेको। उहाँ चाहिँ मेरो बोयफ्रेन्ड। हामी एउटै स्वास्थ्य संस्थामा काम गर्छौँ। उहाँको अहिले यहाँ प्रोजेक्ट चलिरहेछ। तपाईँले बाटो बिर्से भन्नुभयो, त्यसैले तपाईँलाई लिएर आउनु भनेर उहाँलाई बोलाएको नि।
Thank you भाइ, कस्तो मिठो अचार बनाउनु हुँदो रहेछ। पहिला ट्रक ड्राइभरहरूलाई खाना खुवाउने होटेल थियो क्या हो?
ल के भनिसक्यो हजुरले, उहाँको अचार मात्र होइन सबै थोक मिठो छ। Thank you दादा।
मिल्ने भए त उहाँलाई हाम्रो हेल्थ पोस्टको किचनमा राख्नुहुन्थ्यो है। के काम गर्नुहुन्छ त भाइ?
ए है ए है, के गर्नु अब? खाना बनाऊ भने अर्को 2 घन्टा लाग्छ के त भन्दाखेरि आखिरमा हो नि त। अब मोही र मोगे भयो भने भोक त टार्नु पर्यो नि। ए है ए है, हने पान कति न खुसी उमङ्गका साथ डोकामा चाहिँ भात बोकेर हिँडेका थिइस्, के त भन्दाखेरि आखिरमा हो नि त। अहिले जुठा भाँडा बोकेर रुँदै मुन्ड्या छस् त, के हो?
हेर भाउ, जिन्दगीमा यो समाजसेवा गरेछु भने यो समाजसेवा जो कोहीलाई फाप्दैन रहेछ बाउ। भयो, मलाई पुग्यो।
नमस्ते, म स्वास्थ्य स्वयंसेविका। यो हात्तीपाइले रोगबाट कसरी बच्ने भन्ने बारेमा जनचेतना फैलाउँदै हिँडेकी।
ए लु भो, यी हात्ती पाइले घोडाका टाप यस्ता मलाई केही सुन्नु नै छैन के। के के जनचेतना फैलाउने हो यिनलाई सुनाउनु, यिनले सुन्छ, मबाट पार लाग्दैन।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भराउन, मर्नका निम्ति नमरी अरूका निम्ति मराउन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त
सकिगो नि।
हिमालय टेलिभिजन HD का लागि JPT Creation को प्रस्तुति हास्य टेली श्रृङ्खला Dabur Red Paste presents Sakki Goni.
Powered by Divya Cooking Oil, Vegan Max.
Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by
Divya cooking oil.
नयाँ बेगन म्याक्सको डबल नजल स्प्रेले गर्छ लामखुट्टे नाश।
Co-sponsor
Jensa carpet.
Joy Anti-Hair Fall Shampoo. Joy, beautiful by nature.
Dish Home Fiber Net, जोड्दै सारा देशलाई।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Godrej Expert hair colour.
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
EH Digital. We inform, we entertain, we inspire.